सर, हजुरको शुभ नाम?
मेरो चाहिँ रमेश राई, म चाहिँ हिमाली कन्जर्भेसन फोरममा काम गर्छु।
ए हजुर
र यो सुरु नै मैले चाहिँ कस्तो भने 2009मा है, 2009मा चाहिँ यो कन्सेप्ट तयार गरेको, जहाँ हाम्रो चाहिँ एकजना ब्रायन विलियम्स भन्ने हुनुहुन्छ, युएसको हाम्रो डोनर फाउन्डर, उहाँको सहयोगबाट चाहिँ हामीले यो 2009मा चाहिँ कन्सेप्ट तयार गऱ्यौँ र 2019बाट चाहिँ यो हिमालयन हार्भेस्ट सेन्टर चाहिँ अब बनाउनुपर्छ है भन्ने हिसाबले चाहिँ अगाडि बढेर अहिले यो 2025सम्ममा चाहिँ यो फेजमा आएको चाहिँ तपाईँको अहिलेको यो जुन हिमालयन हार्भेस्ट केन्द्र सेन्टर, यसको चाहिँ यो बिल्डिङको स्ट्रक्चर हो।
हजुर। ए हजुर हजुर।
जस्तै यो चाहिँ हामीले बनाउँदाखेरि इको फ्रेन्डली, जस्तै यहाँ चाहिँ वर्षकै हामी चाहिँ के अरे यहाँको जैविक कुराहरूलाई मात्रै कलेक्सन गरेर यो घरको निर्माण गर्ने भन्ने कुरा भएको छ।
ए ए ए
त्यसमा अब कतिपय कुराहरू चाहिँ यहाँ अब सिमेन्टहरू पनि अलिअलि देखिन्छ। यो चाहिँ अब यो होल घरलाई नै थाम्नुपर्ने भएकोले गर्दाखेरि कतिपय यो माथिल्लो भागहरूमा चाहिँ अलिअलि कङ्क्रिट गरिएको छ।
हजुर।
नभए यो ढुङ्गाहरूबाट यो जुन हामीले बनाएको यो जुन यो के अरे सेन्टर छ, यो सेन्टर चाहिँ तपाईँको विशेष गरेर अन्डाको खोलहरू होइन, अनि त्यसमा पिना चुना, त्यस पछाडि यहाँ अहिले मसिनो यसो हेर्नुभयो भने यो भित्र चाहिँ तपाईँको परालको टुक्राहरू पनि छ।
हजुर
त्यो टुक्राहरूको मिक्स गरेर अनि त्यस पछाडि थोरै थोरै तपाईँको यो चुनाहरू लगाएर चाहिँ यो कङ्क्रिट जस्तो बनाएर यो लेपन हालेर चाहिँ यो बनाइएको छ।
ए
यसकै एउटा यो डिजाइन एउटा स्ट्रक्चर हो र यो चाहिँ आर्किटेक्ट कम्पनीले चाहिँ यो डिजाइन चाहिँ तयार गरेको हो खासमा।
ए ए
र यहाँ हेर्न सकिन्छ जस्तै यो 1 2 3 4 5 6 7 8 गरेर यो 8 नम्बरसम्म हाम्रो यो ब्लकहरू छ। त्यो चाहिँ अब इन्टर प्रोटेक्सन हल भनेर हामीले राखेको छौँ। जस्तै अहिले चाहिँ हामीले यो कोठाहरूको नामहरू माइन पाताल के अरे सयपत्री भनेर नामाकरण गरेका छौँ।
ए ए ए
त्यो ब्लकहरूको त्यो कोठाहरूको चाहिँ यसरी हामीले चाहिँ यो सुरुमा नै यो स्ट्रक्चर तयार गरेर अनि निर्माण गरिएको घरहरूको रेड पान्डाको घाँटीमा बाँधेर चाहिँ क्यामेरा अनि त्यस पछाडि रेड पान्डालाई चाहिँ छोडिदिने र यो क्यामेरालाई चाहिँ जति पनि जुन जुन ठाउँमा रेड पान्डाहरू चाहिँ मुभ गर्छ त्यो ठाउँको चाहिँ क्याप्चर गर्छ।
ए हजुर
जस्तै अब त्यो रेड पान्डा चाहिँ आफ्नो फ्यामिलीहरूसँग पनि भेट भयो भने कतिवटा त्यो पान्डाहरू चाहिँ त्यो ग्रुपमा छ भन्ने कुरा पनि यसले चाहिँ स्पष्ट देखाउन सक्छ।
हजुर हजुर। भनेपछि यो कलरिङ भयो होइन?
हजुर, रेड कलरको लागि हो यो।
हजुर हजुर
अनि यो चाहिँ क्यामेरा ट्र्यापिङ भन्छौँ हामी।
हजुर।
यो चाहिँ जङ्गलमा हामी फिट गरेर छोड्यो भनेदेखि जति पनि त्यहाँ चाहिँ त्यो एनिमलहरू हुन्छ त्यो एनिमलहरू चाहिँ क्याप्चर गर्छ।
Absolutely.
The harmony of you and me. The stars align, they softly hum, telling secrets of where we're from. In the quiet, our hearts succumb to a rhythm eternal as the drum. Glimmers dance on the ocean's crest. Nature hums her song, no quest. A lullaby to draw.